दिउँ त एकचोटि। कर्मचारी जाबो जागिर खाने जागिरेले त त्यहाँ जा भन्दा जान्न म भन्छ भने त्यो शक्ति कहाँबाट आयो?
सिस्टममै कुरा गर्नुपर्छ।
त्यो हो नि त समस्या त, कहाँबाट आयो भने डिसिप्लिन मान्नुपर्छ। यी पनि यी विद्यार्थीले जति बेला मन पर्छ त्यति बेला बाहिर जान्छु भित्र आउँछु भन्यो भने सक्छ नि चाह्यो भने, तर पाउँदैन उसले।
कर्मचारीले गल्ती गर्दाखेरि उसलाई चाहिँ कर्मचारी त्यो ठाउँबाट हटाउन सक्ने व्यवस्थै नभएपछि सरकारले के गर्नु त त्यसलाई?
होइन, उसलाई त आज त ल्यायो त 21 दिनभित्र पुगेर पनि निकालिदिन्छु भन्यो।
कर्मचारी यही नै संशोधन गर्नु पर्यो सरकारले।
नो नो नो, त्यसो भने गर दुई तिहाई हो, यो प्रश्न ठिक छ। दुई तिहाई त्यस कारणले दिएको, जरुरी भयो भने कानुन पनि तोड, संशोधन गर।
त्यहाँबाट जाँदा।
हो, दुई तिहाई भनेकै त्यसको लागि हामी यिनै त हातुन भोट हाल्ने, विद्या सुन्दरलाई हेर्नको लागि हालेको भोट मैले यहाँ, त्यसो भने त म गएर अर्को जडालाई हालिदिन्थेँ, टन्न बियर 5 बोतल खान्थेँ दिनको।
छुट छ त जे गर्नु पनि, कानुन बनाउन नियम बनाउन छुट पनि छ।
किन मैले त्यो सब सेक्रिफाइस गरेँ?
सरले त योपालि भोट हाल्नु भयो।
किन हालिनँ?
स्थिरता चाहियो हामीलाई।
यी विद्या सुन्दरलाई यी हात यी नै हुन् तिमीले चुमेका, यी छ त हातै चारचोटि भनिसकेँ मैले।
अब हाल्नु।
जस्तै यो अहिलेको
अब त हाल्दिनँ, त्यो मैले भनिसकेँ, त्यो म हाल्दिनँ मैले भनिसकेँ। हो, यो म हाल्दिनँ भन्नुको मतलब यो कम्युनिटीले त्यो भोट पाउँदैन, 4 वर्ष पछाडि ऊ हार्दैछ।
सार्वजनिक
ठुलो ठुलो यिनीहरू किन हेरेर बसेका छन्? यो हो नि मेरो क्वेसन। किनभने लार्जर पार्टीको हित त त्यहाँ छ नि त। यो हार्यो भने के हुन्छ त भोलि? सारा पार्टीको पङ्क्तिको र क्रान्तिकै कुरा हो भने क्रान्तिको मकसदमा पनि यसले असर पार्ने भयो नि त। किन सुतेर बसेका छौ बाबु भने हो क्या मैले चाहिँ।
त्यही त यो नि अहिलेको समस्या छ नि, जस्तै यो नेकपाको स्ट्रक्चरमै त्यो समस्या हो कि यो व्यक्तिहरूको मात्रै समस्या?
अनि यो त तिनवटा कुरा भनेको छु मैले। एउटा पहिलो कुरा कम्युनिस्ट पार्टीको हकमा चाहिँ पहिलो कुरा डिसअनेस्टी, पहिलो चाहिँ। अरूमा चाहिँ मैले नन भिजनरी भनेको छु। अरू लार्जर चाहिँ समस्या के के हो, हामीले प्रतिफल दिन नसक्नुको कारण के के हो भन्दा अब मैले त्यसलाई थियोराइज गरेको छु, पोइन्ट निर्माण गरिसकेको छु, बोल्दा बोल्दै निकालेको मैले हो। एक, non visionary, number 2 non committed, non visionary, non committed,
सिक्नै नपाउने।
Dishonest.
dishonest, corrupt, चारवटा कारण जसले गर्दा आज हामी यहाँ छौँ।
यसको तोड कहाँनिर देख्नुहुन्छ?
अब यसको तोड त लिडरसिपमा हो। जस्तो प्रचण्ड, जस्तो केपी हो, जस्तो मैले चाहिँ बढी आशा गरेको प्रचण्ड र बाबुरामबाट थियो र उनीहरूले त्यो कुरालाई व्यवहारद्वारा सिद्ध पनि गरेका थिए, केही कुरा गरेका थिए। त्यसपछि उनीहरू यहाँ आइपुगे, त्यो व्यर्थ भयो। सुरेन्द्र केसी, राजदूत हुन्, अझ कति नामै लिएर भन्छन्, कोनि के मागेको थियो पाएन र यस्तो भयो भन्छन् उनीहरू। माओवादीकै साना साना केटाहरू नै त्यस्तो भन्दै हिँड्छन्। कति दया लाग्छ मलाई भने एउटा जाबो पद के गरी पाइन्छ भन्ने कुरो मलाई थाहा छैन होला। पद पाउने प्रक्रिया मलाई भन्दा बढी कसलाई थाहा होला नेपालमा?
त्यो त
तर मैले यो बाटो रोजेको छु जुन बाटो पद भए ठाउँमा पुग्दैन। एउटा छ नि त्यो विजय पाण्डेकै किताबमा लेखिरहेछ, अगाडि बढिरहेको मजदारमा पुगेपछि दुईटा बाटा देखा परे, जुन बाटो रोज्नु पर्ने थियो त्यो बाटो नरोजेको हुनाले नै आज मेरो यो अवस्था भयो भनेर लेखेको छ त्यसले। अब मलाई थाहा छ नि, मलाई त क्लियर थाहा छ यो बाटो। जस्तो नाकाबन्दीको बेला त म कम्प्लिट केपी ओलीसँग थिएँ, घनश्याम भूषालहरू मलाई देखेर हाँस्थे, बाफ्रे डाक्टर साहब तपाईँको डाक्टरी त केपी ओलीलाई पनि राष्ट्रवादी देख्नुभयो तमास भयो भने म छक्क परेँ, के भनिरहेको छ नि यसले भनेर। अब अहिले मलाई कस्तो लाग्दो होला भन्नु त, स्याबास भनेको थिएँ केपी ओलीले मलाई। त्यही बेला म टाँसिएको टाँसिएको गरेको भए जब एउटा राजदूत त कहीँ जान्थेन होला र भाइ। तर मैले बाटो छुट्यो मेरो।
आज के भन्ने
अब त्यहाँ पुगेपछि मैले त्यो बाटो छोडिदिएँ।
पहिले थला पार्ने भन्दैछ।
किन छोडिदिएँ भनेर भनेदेखि यो बाटो जस्तो भन्नु जुन मैले स्नेह पाइरहेको छु अहिले ठाउँ ठाउँमा, आज मेरो प्रदर्शनी मार्गमा निस्क्यो भने रेखा थापाको हाल हुन थाल्यो। अब भोलि मैले यो बाटो बिराएँ भनेदेखि त म त त्यो कोमलिका जतिको पनि रहन्न।
कोमल ओलीको
नो कोमल ओली, कोमलिका।
कोमलिका।
त्यस कारणले अब अहिले मैले मेरो माग चाहिँ के हो भने कम्युनिजम अहिले सम्भव पनि छैन। 21औँ शताब्दीमा क्लासिकल कम्युनिजम सम्भव छैन। अब त्यसो भने के त कम्युनिस्टै हुने भन्ला मलाई कसैले, म आउट राइट भन्छु कि त्यो सम्भव छैन। अब त्यसैले अहिलेको चुनौती के हो त भन्दा म के भन्छु भने अहिलेको चुनौती भनेको चाहिँ 21औँ शताब्दीमा कस्तो कम्युनिजम एप्लिकेबल हुन्छ, अहिलेको चुनौती त्यो हो। त्यो मैले देख्दाखेरि लेफ्टिजम एउटा राम्रो वे आउट हुनसक्छ। लेफ्टिजम भनेको के हो त? अत्यधिक सुधार गर्ने, प्रो पिपुल, प्रो नेसन। कसरी अझ
अहिलेको कम्युनिस्ट पार्टी विघटन हुने सम्भावना त्यस्तो देख्नुहुन्छ तपाईँ?
होइन विघटन त अब अहिले त अब यो पेसिफिक पछि त ठाउँ ठाउँबाट मलाई रिपोर्टिङ त नराम्रै आइरहेछ होइन।
होली वाइन पछि
यो किनभने यो बाफ्रे यो पेसिफिक कन्फरेन्सलाई सहनेले यदि आफूलाई कसैले कम्युनिस्ट भनेको छ भने त्यसलाई सिधै ठोकिदिए हुन्छ, त्यस्तो कन्फरेन्स हो यो। यसमै पनि डिबेट गर्छन्,
अनि त्यो जस्टिफाई गर्छन्।
यस जस्टिफाई गर्छन्।
युएनमा दर्ता भएको संस्थाले चाहिँ गर्न पाउँदैन।
ल अहिले म यहाँ वेबसाइट दिन्छु, अहिले खोल्ने हो, त्यहाँ के लेखेको छ म वेबसाइट दिन्छु, अहिले दिउँ।
कम्युनिस्ट विरोधी संस्था हो नि स्थापना नै, सुरुमै त्यही हो त।
यस एब्सोल्युटली कम्युनिजमलाई सक्ने नै यो संस्थाको ध्येय हो।
अनि मुख्य उद्देश्य नै त्यो हो नि।
त्यसको प्रायोजक माधव नेपाल छन् र तिनका कार्यकर्ता यहाँ सुरेन्द्र केसीले माधव नेपाललाई के भन्छ भने यसो गरेर बसेका छन्। अनि यो देश कहीँ पुग्छ त? पुग्छ त कहीँ हो? म त मै भएर यति पनि भन्ने बिग्ने भए अर्कोचोटि मलाई बोलाउँदैन, त्यति होइन, कहिले नबोलाए पनि के फरक पर्दैन,
हामीले खोजेको यस्तै खालको प्रशिक्षण हो क्या।
के पनि फरक पर्दैन मलाई। किनभने जति नाम ताम साम कमाउनु पर्ने हो एउटा भारी बोक्नेको छोराले अब कमाइसक्यो, योभन्दा माथि मेरो हुँदैन हाइट, यति हो मेरो लास्ट। अब मैले चार ठाउँमा मैले बोल्न पाइनँ भने मेरो के जान्छ र? जस्तो मलाई टिभी प्रतिबन्ध गरे, यिनका पत्रिका प्रतिबन्ध गरे, सबै प्रतिबन्ध गरे नि त। तर गर्दा गर्दै गर्दा गर्दै युट्युब च्यानल आयो। युट्युब च्यानलमा के हुँदो रहेछ भने हेरेको आधारमा पैसा पाइँदो रहेछ। सेलेबल बजारमा म मात्रै छु, नले भन्यो भने नि महिला लिन्छ, किनभने तीबाट उसले माल कमाउँछ क्या हो। मलाई के लाग्दैछ भने म 4-5 वर्ष बाँचेँ भने नेपालमा सबै टिभी च्यानलहरू बन्द हुन्छ न, मलाई त्यस्तो लाग्दैछ। हेरौँ ल, प्रदीप गेवालीको 300ले हेऱ्यो, माधव नेपालको 900ले हेऱ्यो भने मेरो 27,000ले हेर्छ। ल अहिले नै, अहिले खोलौँ, यी अहिले नै खोलौँ, त्यसको आधारमा उसले पेमेन्ट पाउँछ भनेपछि त मैले बरु रोजगारी दिएँ नि मान्छेलाई। अहिले जसले बढी रोजगारी दियो त्यो मान्छे ठुलो मानिन्छ अहिले।
त्यो बढी कम्युनिस्ट
अहिले हजुर त्यही नै रियल कम्युनिस्ट हो। 21औँ शताब्दी कम त्यही, त्यो हो नै त्यही, त्यो हो नै त्यही, हो नै त्यही।
त्यही बढी हो बिहान, त्यही बढी हो त्योभन्दा
त्यस कारण मैले भनेको कुरा चाहिँ त्यो हो। अब के गर्ने त अहिले म आफै भन्छु नि, जस्तो मलाई नै, जस्तो हिजो पनि मैले सोसियोलोजीमा यस्तै लेक्चरको लागि बोलाएको थिएँ, म त्यहाँ गएको थिएँ, यही कुरा मैले गरेको थिएँ। कहाँबाट मैले थालेको थिएँ भनेदेखि 1848मा जब कम्युनिस्ट मेनिफेस्टो प्रकाशमा आयो, आएपछि जे जे कुराहरू कार्ल मार्क्सले त्यहाँ परिकल्पना गरे, कार्ल मार्क्सका प्रतिद्वन्द्वीहरूले जनताका लागि त्यहाँ परिकल्पित विषयहरूलाई पुँजीवादी प्रणाली अन्तर्गत पनि सार्थक पार्ने त्यो नीति लिए। वेलफेयरिजम स्किम त्यहाँबाट आएको हो, वेलफेयर स्टेटको स्किम नै त्यहाँबाट आएको हो। अब उनीहरूले अब त्यसपछि कार्ल मार्क्सले के भनेको थियो भने भाइ हो कम्युनिजम त भूत हो युरोपको, यो भूत त आउँछ आउँछ, यो भूत कहाँ आउँछ भनेदेखि इङ्ल्यान्डमा आउँछ, इङ्ल्यान्डको पनि कहाँ आउँछ भनेदेखि यो लन्डनमा आउँछ भने। यिनीहरू सबै आत्तिए, साँच्चै नै आयो भने के हुन्छ भन्ने भयो। त्यसपछि उनीहरूले यसो पढे, जे जे कार्ल मार्क्सले भनेको छ त्यो हामी गरिदिउँ, कसरी यहाँ कम्युनिजम आउँछ र भन्ने कुरा गरिसकेपछि कम्युनिजम एडभान्स इन्डस्ट्रियल कन्ट्रीमा आउँछ भनेको एग्रेरियन ब्याकवर्ड रसियामा गएर पो ठट्टाइयो त कम्युनिजम त। किन भनेर भन्दाखेरि लाउने खाने बस्ने सबै कुराको अतिरिक्त पुँजीवादी सिस्टमले मान्छेलाई के पनि दियो भन्दाखेरि व्यक्तिगत स्वतन्त्रता पनि दियो। ल भनौँ त, यहाँ लभ गर्न मन नपर्ने को छ ल हात उठाउँ त, उस्तै पऱ्यो भने मै ठटाउँछु अहिले। को छ लभ गर्न मन नपर्ने ल भन्नु त मलाई, को छ त्यस्तो? किन मान्छेको नैस हिजो आज मात्रै भाइरल देखिरहेको थिएँ मैले, 70 वर्षको एउटा बड्डाले 22 वर्ष कि 30 वर्ष केटीसँग बिहा गर्यो भनेर देखाइरहेको थिएँ। एपोलोको डाइरेक्टरहरू थियो, त्यो केटीले किन त्योसँग बिहा गर्यो होला, त्यो बड्डाले किन त्योसँग बिहा गर्यो होला?
पुँजीवादको प्रभाव।
नो पुँजीवादको यो बादलको परिभाषा हो, ह्युम्यानिटी नै त्यही हो बाबु। नेपालमा खबर छ, 3टी श्रीमती ल्याएको उनीहरूले जेल पर्यो, जेलबाट बाहिर निस्किसकेपछि ती 3टीलाई डिभोर्स गर्यो, चौथीसँग बिहा गर्यो। किन भयो? बोला उल्टो गरेर गरे हो। मान्छेको स्वभावै यस्तै हुन्छ। मान्छे भनेको हब्सले भनेको छ, मान्छे भनेको पशु मात्रै हो। दुई कारणले मात्रै मान्छे मान्छे हुन्छ, एउटा दण्डित भइनु पर्ला भनेर, अर्को छरछिमेकीले के भन्लान् भनेर। बाबुले बलात्कार गर्यो भन्नुको मतलब के हो? मान्छे पशु हो भन्ने कुरा त्यहाँबाट पुष्टि भयो। प्लस हिजो कपिलवस्तुमा 5 वर्षको बच्चीमाथि बलात्कार भएको छ, त्यो पनि सामूहिक। पहिलो त बलात्कारै के हो, दोस्रो 5 वर्षको भने के हो, त्यहाँ पनि सामूहिक भनेको त गाँठे मेरो घरको चेल्सी हो कुकुरको नाम, त्यसले पनि यो काम गर्दैन। कुकुरभन्दा तल मान्छे आइरहेछ किन हो? पुँजीवादले। दुई तिहाईको बाम छ त नेपालमा नहुनु पर्ने त। त्यस कारण यो पुँजीवादको कुरा होइन। पुँजीवादको कुरा हुन्थ्यो भने त यो आरोप सबैभन्दा चर्को लागेको छ कम्युनिस्ट आन्दोलनभित्र, बादलभित्र। उहाँले त पुँजीवादले छोएको छैन त उहाँलाई त, किन उहाँले त्यो लफडा गर्नुभयो त त्यहाँ? अब उहाँको छोरा भए ठाउँमा यो आइपुग्यो, किन आएको फेरि पुँजीवादले? यो त मान्छेको स्वभाव हो। त्यसकारण पूर्वीय शास्त्रहरूमा के लेखेको हुन्छ भने उमेर पुगेको यदि छोरी हो भनेदेखि त्योसँग पनि गुप्त ठाउँमा नबस्नु भनिरहेछ। यो पूर्वीय शास्त्रहरूमा त्यस्तो कुरा लेखेको हुन्छ, छोरीसँग पनि छेउमा बस्नु हुँदैन, किनभने त्यो बायोलोजिकल हो, ह्युम्यानिटी हो। त्यो समस्या त्यहाँ मान्छेले रोकेर त्यो रोकिँदैन। अहिले वेस्टर्नको समय, ट्रम्पको अघि हामीले कुरा गऱ्यौँ, त्यहाँ सहोदर बाउले बहिनीसँग छोरीसँग बिहा गरिसक्यो, छोरीसँग सगौरव त्यो पनि। ओहो भनेपछि त हाम्रो समाज अब के हुन्छ भन्ने कुरा आयो। उहाँ डाक्टर खरेलले चाहिँ बढी त्यो थाहा पाउनुहुन्छ।
सर मेरो एउटा प्रश्न छ सर। त्यसो भए त यो ऐतिहासिक भौतिकवाद पढेर, द्वन्द्वात्मक भौतिकवाद पढेर, मार्क्सवाद पढेर मान्छेको बायोलोजी चेन्ज गर्न सकिन्न, चेतना परिवर्तन गर्न सकिन्न, मान्छे भनेको बायोलोजी अनुसारै चल्छ भन्ने बुझ्नुभयो नि सर।
नो नो नो, जस्तो प्रदीप गिरी त यो क्लास खुब लिन्छन् नि होइन, मभन्दा बढी लिन्छन् नि त होइन, त्यो नहुनु पर्ने नि तर लिन्छन् नि होइन। त्यस्तो त नहुनु पर्ने नियमले त जति मैले यो कुरा जानेको होला, जति यो कुराप्रति मेरो अनेस्टी होला, त्यति त प्रदीप नेपाल गिरीको त कहिले पनि होइन, तर लिइराखेका छन्।
अनेस्टै छैन।
त्यो लिने क्रममा मलाई समेत इग्नोर गरेर बनेपामा एउटा क्लासको मार्क्सवादको क्लास उहाँ मार्फत लिइयो। त्यसपछि नयाँ पत्रिका भन्ने अर्को जखमले मार्क्सवादी पत्रिका छ, जसले भर्खरै 5 लाखको पुरस्कार पनि पायो। त्यो पत्रिकामा प्रदीप नेपाल गिरीको एउटा आर्टिकल आएर उहाँ त्यसमा के भन्नुभयो भनेदेखि, भाइ तपाईँको लागि if you notice deeply तपाईँको लाइफ स्टाइलले चेन्ज हुन्छ यसपछि। I am not joking, through all my experiences and the knowledge with commitment I am converging this. Pradeep गिरीले के लेखे भन्नु भनेदेखि, जेनी कार्ल मार्क्सकी श्रीमती बिरामी थिइन्, जेनीलाई सबैभन्दा बढी कसैको रेस्पेक्ट र लभ थियो भनेदेखि मार्क्सप्रति थियो, जुन चाहिँ हुँदैन। बहुत कम स्वास्नी मान्छेले आफ्नो हस्बेन्डलाई लभ गर्छन् संसारमा, बहुत कम, बहुतै कम, very rare women loves their husband.
यो त स्वीकार गर्न सकिँदैन होइन सर?
हजुर कसो अरे?
यो त नयाँ चिज हो, यो त स्वीकार गर्न सकिँदैन सर, यस्तो देखिँदैन त फेरि।
न स्वीकार, ए बाबा एब्सोल्युट भन्ने कुरा केही पनि हुँदैन।
सर भन्नु न, कम्प्लिट गर्नु
It's not a science.
Sir थप व्याख्या गर्नुपर्छ।
There are many people who love also.
sir, यो कम्प्लिट गर्नु।
अब म भन्दैछु हु लभ्स भनेर। ऐया ऐया भनिरहेको थिइन् जेनी पल्लो कोठामा, कार्ल मार्क्स पल्लो कोठामा बसेर चिन्तन गर्थे, लेख्थे, पढ्थे। प्रदीप गिरी लेखेको यो मैले होइन फेरि। एक दिन त्यस घरमा काम गर्ने जो महिला थिइन् तिनी गर्भवती भइन्। यदि यो कुरा जेनीले थाहा पाइन् भनेदेखि उनलाई कति पीडा हुन्थ्यो होला, उनी एक हप्ता अगाडि नै मर्ने थिइन् होला। त्यसकारण एङ्गेल्सले के गरे भनेदेखि यो गर्भ मेरो हो भने। प्रदीप गिरीले त्यो भन्नुको अघिल्लो दिनसम्म यो सूचना मलाई पनि थिएन। तर कार्ल मार्क्स पनि यस्तो त गर्दा रहेछ नि त भाइ, किन गरे हो यस्तो?
यसको जवाब त म दिन सक्छु जस्तो लाग्छ।
लु दिउ न त, ल दिउ, किन गरे त यस्तो? तर एउटा कुरा चाहिँ स्योर हुनुपर्छ, म मेरो मनमा यस्तो गर्ने छैन भनेर फेरि त्यो चाहिन्छ नि बाबु। फेरि त्यस्तो नगर्ने, लाइफभर नगर्ने हो त त्यो मनमा।
यसको जवाब दिन्छु, म यसको जवाब दिन्छु है।
लु त, लु त,
हामी सबभन्दा पहिला मार्क्स कुन भौतिक अवस्थामा जन्मिए, उनले जुन सिद्धान्त प्रतिपादन गर्दै थिए त्यो समाजको लागि नयाँ थियो, उनले त्यो समाज देखे, तर त्यही कुरा तुरुन्त आफूमा रूपान्तरण गर्न सम्भव थिएन नि त।
जन्मिए गरे थियो
उनले एउटा विचार दृष्टिकोण दिए, उनले म यो सिद्धान्त म भित्रदेखि मान्छु भनेर कि समाज यसरी चलेको छ, यसरी मान्नुपर्छ, आफ्नो रूपान्तरण अभियानहरू चलाए गए।
गए
तर उनी आफै के थिए भन्दाखेरि पुरानो समाजको के त बाई प्रडक्टको रूपमा देखिन्थ्यो है। जस्तै हामी पनि, म त 18-19 वर्ष भएपछि मार्क्सवाद पढ्न थालेको हो, भनेपछि 17 वर्षमा आएका मेरा चेतनाहरू त एकचोटि त बदलिएन नि सर।
थालेको के छ त? यसप्रति के अनेस्टी छ त, के छ त?
हजुर होइन, अनुभवले के भन्छ भने चेतना पनि बदल्न सकिन्छ।
अभ्यास अनुभवले के भन्छ, के भन्छ? जस्तो यस्तो विचार बेला बेला यस्तो विचरण आउँछ कि आउँदैन?
चेतना, त्यो चेतना भयो भने त्यो समाज उन्नत समाजको त्यो चेतनामा बदल्न सकिन्छ भन्ने दृष्टिकोण हो नि सर।
बुझे? ल ठिक छ, ल बसौँ। त्यसो हो भने ल त्यसलाई नै मानौँ भने पनि मार्क्सिजमले नै के भन्छ भनेदेखि मभन्दा पहिलाका सबै विद्वानहरूले दुनियाँको बारेमा व्याख्या मात्रै गरे, तर महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्नु थियो। मार्क्सले नै भनेको हो यो। यदि उनलाई नै बदल्ने कुरामा कन्फ्युजन थियो भने त भाइले भनेको कुरा त फेरि मिल्दैन। एक, दुई, यसलाई एक्सटेन्सन गर्दै मार्क्सिस्टहरूले के भनेका छन् भनेदेखि यदि दुनियाँलाई बदल्ने हो भने पहिला आफैलाई बदल्नुपर्छ। जस्तो म चाहिँ कम्युनिजमको कुरा गर्छु, फलानु कुरा गर्छु अनि व्यक्तिवादी जीवन प्रणाली अवलम्बन गर्छु भने म माथि मान्छेले विश्वास गर्दैनन्। यही नै नेपाली कम्युनिस्ट आन्दोलनको समस्या हो। यसलाई कसरी सम्बोधन गर्ने आजको चुनौती यही हो। यदि हामीले त्यो गर्न सक्यौँ, त्यतातिर अलिकति पनि आज एउटा चाहिँ विचार उत्तेजनासम्म हाम्रो दिमागमा आउन सक्यो भने मैले जो 2 घन्टा यहाँ व्यतीत गरेको छु त्यो सार्थक हुनेछ। होइन भने अरू टिचर जस्तै एउटा अर्को टिचर आउँछ, आफूलाई मनमा लागेको कुरा अझ कुण्ठा भन्छन्, यहाँ त कुण्ठा व्यक्त गर्छ, मान्छे हँसाउँछ, फर्केर जान्छ भन्छन्, यसको कुनै अर्थ रहँदैन। Let's think actually what happen in the past, what is happening now and what should be happen in the future. कुन चाहिँ हाम्रो लागि, किनभने समय त गयो मान्छेको। शहीदहरूले जीवन बलिदान गरे, कैयौँको उमेर यसमा गयो, कैयौँको मानसिक विचलन भयो, एउटा सपनाका लागि हो नि त। तर त्यो व्यर्थ हो भन्ने ठाउँमा व्यवहारद्वारा हामीले सिद्ध, व्यवहारद्वारा त त्यही नै भएको छ। ल ल बहुविवाहकै कुरा गरौँ। एउटा साधारण मान्छेले बहुविवाह गर्यो भने मेरो सालो बहुविवाह गर्यो, अहिले पनि जेलमा छ, तर यस्तै बहुविवाह गर्नेहरू आज क्याबिनेटमा मन्त्री छन्। व्यङ्ग्य होइन यो,
मानसहित भए छन् अब।
यो व्यङ्ग्य होइन यो। यो कुन मार्क्सवादले यसलाई मिना गर्छ ल भन्नु त? यो त बेइमानी हो नि त यो। तर जब अब आफ्नो कुरा आउँछ त्यसपछि हामी या त मोबाइलतिर लाग्छौँ, होइन भने आकाशतिर आफ्नो दृष्टि फैल्याउँछौँ, सुने जस्तो गरेर हामी कुरा सिद्ध्याइदिन्छौँ। यस्तो चाहिँ गर्न पाइँदैन। काहीँ न काहीँ हामी चुकेका छौँ, काहीँ न काहीँ हामीबाट फटाइ। अब मैले कति गरेको छु त्यो लिन फेरि म तयार छु, तर म त अब यसो फर्केर हेर्दाखेरि जिरोमै रहेछु। म चाहिँ, म आफू चाहिँ क्या जिरोमै रहेछु। गर्दा गर्दै अगाडि आएँ। त्यो जुन बेला म अखिल थिएँ त्यो बेला त कुनै सिद्धान्त र विचार मैले पढेकै थाहा छैन मलाई अहिले फर्केर हेर्दा। त्यसपछि पढाइ भन्ने कुरा पनि के छ भने बाबु, 16 वर्ष, 17 वर्ष, 18 वर्ष, 19 वर्ष, 21 वर्षमा जे कुरामा कमान्ड भइसक्नु पर्ने हो, यदि त्यो भएन भने अरू उमेरहरूमा रेयर मान्छेले मात्रै त्यो गर्न सक्छ। जस्तो ग्रामर 3 क्लास, 2 क्लास, 4 क्लास, 5 क्लासमै सबै कुरा ग्रामरको बेस बनिसक्नु पर्ने रहेछ। अब जस्तो मैले पिएचडी गरेको छु, मलाई ग्रामर केही पनि आउँदैन, आउँदै आउँदैन। किन यस्तो भयो? मलाई एउटाले भन्यो, यो खेतान भन्नेसँग मेरो सङ्गत भयो बिचमा, तपाईँले कम्प्युटर त सिक्नुपर्ने डाक्टर साहब, तर तपाईँको उमेरले नै दिँदैन भन्यो। अब अहिले कम्प्युटर नजान्ने मान्छे जति मूर्ख कोही पनि हुँदैन, तर मलाई कम्प्युटर आउँदैन। अब के गर्ने हो त? Always according to the time situation भनेको त्यही हो, मार्क्सवाद पनि त्यही हो मैले बुझेसम्म चाहिँ। अनि पछि म अहिले चाहिँ म यसो फर्केर हेर्छु, अब चाहिँ मैले अझै पनि प्रोफेसर लायक त म छु भन्ने लाग्दैन, जबकि मेरो छेउमा कोही नै आइपुग्दैन नेपालमा। कस्तो होला त अवस्था? म आफै प्रोफेसर लायक छुइनँ, मेरो छेउमै कोही आउँदैन, कस्ता प्रोफेसर होला त यो देशमा? मलाई लाग्थ्यो जीवनको अन्त्यमा म रिडरसम्म हुन्छु कि, त्यो पनि हो कि होइन भन्ने लाग्थ्यो। तर म कहिले हो कहिले प्रोफेसरै कहिले भए म त। शिक्षामा पनि अब हामीले अलिकति ध्यान दिनुपर्ने छ। खास गरी अघि मैले भने नि, थ्योरी भनेको जहिले पनि टु साइड्स।